हाई फ्रेन्ड्स, म सुरेन्द्र प्रसाद कुशवाहा र तपाई मेरो युट्युब च्यानल मार्फत एकाउन्टिङ विषय सरल र साधारण भाषामा सिक्दै हुनुहुन्छ। मोडल क्वेसन सोल्भ गर्ने क्रममा म आज फाइनल एकाउन्ट लिएर आएको छु। फाइनल एकाउन्ट यानि कि अन्तिम खाता, यस्तो च्याप्टर जसलाई एकाउन्टिङको मुटु पनि भन्ने गरिन्छ। यो हार्ट हो। यो इन्ट्रेस्टिङ च्याप्टर पनि हो र च्यालेन्जिङ च्याप्टर पनि हो। यदि तपाईँ यसलाई राम्रोसँग बुझ्नुभयो भने यो बडा इन्ट्रेस्टिङ हुन्छ। ट्रेडिङ एकाउन्ट बनाउने, नाफा नोक्सान खाता अर्थात् पिएल एकाउन्ट बनाउने, त्यसपछि वासलात बनाउने र जब हामी वासलात बनाइहाल्छौँ अनि लास्टमा वासलातको दुवै पक्ष मिलिसकेपछि कति आनन्द आउँछ कि मैले फाइनल एकाउन्ट बनाइसकेँ भनेर। तर त्यही जब त्यो मिल्दैन, मन कता न कता खल्लो भएर जान्छ र फेरि हामीले त्यहाँ खोज्नुपर्ने हुन्छ कहाँ कहाँनिर मिस्टेक छ। यो च्याप्टरलाई राम्रोसँग बुझ्नका लागि यसअघि मैले फाइनल एकाउन्ट पार्ट 1 र पार्ट 2 बनाइसकेको छु। यो फाइनल एकाउन्टको मोडल क्वेसन गर्ने क्रममा म त्यति डिटेल्समा त व्याख्या गर्न सक्दैन किनभने भिडियो लामो हुन्छ। तर तपाईले यसअघिको भिडियोलाई एकचोटि हेरेर बल्ल यसलाई हेर्नुभयो भने मजाले बुझ्न सक्नुहुन्छ। र यो फाइनल एकाउन्ट तपाईको ग्रुप सीमा लङ क्वेसन अर्थात् 8 मार्क्सको लागि सोध्ने गर्छ। हेर्नुस्, 8 मार्क्स धेरै ठुलो मार्क्स हो यो। यसैले म चाहिरहेको छु मेरा कुनै पनि विद्यार्थी फाइनल एकाउन्टबाट बनाउनबाट वञ्चित नरहोस्। यो तपाईको व्यवहारिक जीवनमा तपाईको नलेजको लागि र जाँचको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। ल त सुरु गरौँ। यो मोडल क्वेसनलाई कसरी सोल्भ गर्ने त? सबभन्दा पहिला हामी यो क्वेसनलाई हेरौँ त। यो समूह गमा क्वेसन नम्बर 20 मा सोधेको रहेछ। निम्न विवरणहरू एउटा व्यापारीको पुस्तिकाबाट लिएको हो र खास गरेर तपाईको जाँचमा यो सन्तुलन परीक्षण दिएको हुन्छ। यहाँ सन्तुलन परीक्षण दिएको छ। सुरु मौजदात 20,000, ढुवानी 30,000, फर्निचर 50,000, खरिद तपाईको 2 लाख, असामी 1,20,000, पुँजी 2,60,000, साहुज 50,000 क्रेडिटमा, ज्याला चाहिँ 60,000, सामान्य खर्च 20,000, स्यालेरी 30,000, बिमा तपाईको 70,000 र सामान्य सञ्चित 25,000, ब्याङ्क ऋण तपाईको 40,000 छ र बिक्री तपाईको 2,25,000। टोटल डेबिट साइड 6 लाख र क्रेडिट साइड तपाईको 6 लाख छ। यस अर्थमा र थप जानकारी पनि दिएको छ। थप जानकारीमा अन्तिम मौजदात तपाईको 35,000, तिर्न बाँकी तलब 5,000 छ र 10% दरले फर्निचरमा ह्रास कट्टा गरिएको छ। यो क्वेसन छ तपाईलाई सोधेको। अब जसरी कि मैले तपाईलाई पहिला पनि बताइसकेको छु कि तपाईलाई पहिलाको जस्तो छुट्टै क्वेसन सन्तुलन के भन्छ व्यापार हिसाब खाताको लागि छुट्टै क्वेसन दिएको हुँदैन, नाफा नोक्सानको लागि छुट्टै वासलातको लागि छुट्टै क्वेसन जुन दिएको छ अब त्यस्तो दिँदैन। त्यही सन्तुलन परीक्षणबाट तपाईले व्यापार हिसाब खाता जसलाई ट्रेडिङ एकाउन्ट, नाफा नोक्सान खाता जसलाई profit and loss account, PL account पनि भनिन्छ र अन्तमा वासलात जसलाई हामी ब्यालेन्स सिट भनिन्छ तपाईले बनाउनु पर्ने हुन्छ। अर्थात् एउटै सन्तुलन परीक्षणबाट तिनैवटा हिसाब तपाईले बनाउनु पर्ने हुन्छ। कुरो यहीँनिर सीमित रहँदैन, त्यसमा पनि थप जानकारी दिएको हुन्छ, एडिसनल इन्फर्मेसन जुन ट्रायल ब्यालेन्सको बाहिर बसिराखेको हुन्छ। ट्रायल ब्यालेन्सको बाहिर बसिराखेको मतलब त्यो लेजरमा पोस्टिङ हुन भ्याएको छैन, जर्नल भएको छैन त्यसको, र त्यो ट्रायल ब्यालेन्सबाट बाहिर बसिराखेको हुन्छ। त्यसलाई हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। अब यो तमाम कुरालाई मध्यनजर राख्दै हामीले कसरी बनाउने सिम्पली सबभन्दा पहिला माथि हामी व्यापार हिसाब खाता यहाँ भनेको छ तयार गर्नुपर्ने व्यापार हिसाब खाता, नाफा नोक्सान खाता र वासलात। सबभन्दा पहिला हामी व्यापार हिसाब खाता तयार गर्छौँ र जहिले पनि हामीले कम्पनीको नाम माथि लेख्छौँ। कम्पनीको नाम दिएको छैन भने हामी लेख्दैनौँ, हैन? तर डेट दिएको छ, यहाँ दिएको छैन कम्पनीको नाम, तपाईको दिएको हुन्छ क्वेसनमा, त कम्पनीको नाम माथि लेख्नुहोला, सङ्गठनको नाम, कम्पनीको नाम जसको तपाई अन्तिम खाताहरू तयार गर्दै हुनुहुन्छ। डेट दिएको छ 2080 चैत 30 गते, यो लेख्नुहोला 2080 चैत्र 30 गते। यो नेपाली माध्यममा मैले यो भिडियो बनाइराखेको छु, कुनै दिन यसलाई अङ्ग्रेजी मिडियमबाट पनि म बनाउने छु।
यो व्यापार हिसाब खाता कम्पनीको नाम लेखिसकेपछि सरी बिचमा यहाँ लेख्नु होला व्यापार हिसाब खाता। यो व्यापार हिसाब खाता यो एउटा लेजर जस्तै हुने भएकोले हामी बिचमा यसलाई यसरी हामी गर्छौँ, लेजर जस्तो बनाउँछौँ। अनि यहाँ हामी लेख्छौँ रकम, यहाँ पनि एउटा रकमको लागि हामी छुट्याउँछौँ। यहाँ विवरण, यहाँ रकम लेख्नु होला, फेरि त्यस्तै यहाँ विवरण र यहाँ रकम लेख्नु होला। ठिक छ। यो खाता भएकोले यता डेबिट हुन्छ, यता क्रेडिट हुन्छ। हामीसँग क्वेसन छ, अलिकति संक्षेपमा भए पनि बताइदिउँ। व्यापार हिसाब खातामा खास गरेर एक त यो व्यापार हिसाब खाता र नाफा नोक्सान खातामा खर्च र आम्दानीका आइटम्सहरू मात्र आउँछ। यसबाट हामीले खर्च र आम्दानीका आइटम्सहरू मात्र व्यापार हिसाब खाता र नाफा नोक्सान खातामा लाग्ने, जबकि सम्पत्ति, पुँजी र दायित्वका आइटमहरू वासलातमा जान्छ। क्लियर हुनुभयो नि? अलिकति म ब्रिफली तपाईँलाई बताइदिएँ। यो सन्तुलन परीक्षणमा यो जुन सन्तुलन परीक्षण यतातिर दिएको छ, यो जति आइटम्सहरू दिए पनि खासमा यिनीहरू यी हुन् के तपाईँको डेबिटमा हुने आइटम र क्रेडिटमा आइटम हुने के के हुन् त खासमा? यसमा या डेबिटमा सम्पत्ति होला या खर्च होला। जति पनि आइटम छ नि डेबिटमा, या त यो सम्पत्ति होला या त खर्च होला। क्रेडिटमा तपाईँको जति पनि आइटम छ या त आम्दानी होला या पुँजी या दायित्व। यो पाँचवटा आइटम मूलभूत रूपमा हुन्छ। यो डेबिटतिर हुने आइटम यो जति पनि देखिराख्नु भएको छ नि, जति आइटम छ यहाँ 3 4 4 2 6 2 8 1 9वटा आइटम, यो 9वटा आइटम या त सम्पत्ति होला या त खर्च होला। यतातिर जुन देखिराख्नु भएको छ नि 7 5वटा आइटम, या त यिनीहरू आम्दानी होला, पुँजी या दायित्व होला, किनकि यिनीहरू क्रेडिटतिर छन्। अब तपाईँले के गर्नुहुन्छ भने यो खर्चलाई लिएर, यो जुन खर्च छ नि, यो खर्च मैले यस्तो सङ्केतमा दिएँ, यो खर्च र यो आम्दानीलाई लिएर तपाईँले दुईवटा खाता बनाउनुहुन्छ, व्यापार र नाफा नोक्सान। कुरो बुझ्नुभयो? अर्थात् व्यापार र नाफा नोक्सानको लागि खालि खर्च र आम्दानीलाई टच गर्ने हो, ठिक छ। जबकि यसलाई मैले रेक्टेङ्गल सेपमा लिएँ, यो सम्पत्ति र बाँकी अब के रह्यो यता क्रेडिटमा पुँजी तथा दायित्व, यिनीहरूलाई लिएर तपाईँ बनाउनु होला वासलात। यसको डिटेल्समा अघिको भिडियोमा मैले बताएको छु, एकचोटि यसलाई तपाईँ बुझ्नुहोला, कन्फ्युजन नहुने है। अर्थात् व्यापार हिसाब खाता र नाफा नोक्सान खाता बनाउनको लागि हामीले खालि खर्च र आम्दानीलाई टच गर्ने हो, किनभने यसले नाफा र नोक्सान पत्ता लगाउँछ नि त। नाफा नोक्सान पत्ता लगाउनको लागि के चाहियो? आम्दानी र खर्च चाहियो। र व्यवसायको आर्थिक अवस्था पत्ता लगाउनको लागि के चाहियो? तपाईँको सम्पत्ति, पुँजी र दायित्व चाहियो। संक्षेपमा अलिकति बताइदिएको हो। जान्ने विद्यार्थीहरूलाई यो ठिक पनि लागिरहेको नहोला कि किन यति तपाईँले बताउनु भयो, र नजान्नेको लागि यो सपोर्ट हुन सक्छ। अब हामीले यो डेबिट साइडमा अब व्यापार हिसाब खातामा कस्तो कस्तो खर्च हुन्छ त? व्यापार हिसाब खातामा मूल प्रत्यक्ष खर्च हुन्छ, खास गरेर खरदारीका खर्च र खरिदारीसँग सम्बन्धित खर्च। यदि उत्पादन गर्ने कम्पनी हो भने खरदारीका खर्च र उत्पादनसँग सम्बन्धित खर्चहरू हामी प्रत्यक्ष खर्च भन्छौँ। अब हाम्रो खरिद कति छ त? सबभन्दा पहिला हामी सुरु मौजदात हेर्नु होला। पहिलादेखि हामीसँग स्टक छ त यहाँ खोजेर यहाँ सुरु मौजदात सबभन्दा पहिला लेख्नु होला। सुरु मौजदात भनेको पहिला हामीसँग कति स्टक छ, पहिलादेखिको मटेरियल या फिनिस्ड गुड्सको स्टक हामीसँग कति छ, त्यो हामीसँग स्टक छ 20,000, यो 20,000 यहाँ लेख्नु होला, ठिक छ, 20,000 लेख्नु होला। त्यसपछि हामीले सुरु मौजदातपछि हामीले खरिद आइटम हेर्नु होला, यो पनि डेबिट साइडमा हुन्छ र जुन लेखिदिनुहुन्छ नि त्यसलाई टिक लगाइदिने, चिनो लगाइदिने। यहाँ खरिद रहेछ, खरिद कति छ तपाईँको? 2 लाख छ। अनि 2 लाख खरिद फिर्ता पनि खोज्नु होला। खरिद फिर्ता यो क्रेडिट साइडमा हुन्छ। खरिद फिर्ता छ? छैन। छैन भने डाइरेक्ट खरिद यहाँ लेख्नु होला कति त? 2 लाख। तर ध्यान राख्नु होला, यदि खरिद फिर्ता दिएको छ भने यो खरिदबाट खरिद फिर्ता घटाएर यहाँ लेख्नु होला, ठिक छ, कुरो बुझ्नुभयो? तर यहाँ खरिद फिर्ता नदिएको कारणले डाइरेक्ट खरिद यहाँ लेख्ने हो, ठिक छ। खरिद फिर्ता दिएछ भने खरिदबाट घटाएर यहाँ डेबिट साइडमा लेख्नु होला। यो पनि भयो। अनि अर्को आइटम हाम्रो यो खरिद गरेको सामान ढुवानी पनि त गर्नुपर्छ नि। केही भनेको छैन भने हामी कस्तो ढुवानी बुझ्ने त? भित्री ढुवानी नै बुझ्ने, अर्थात् खरिद गरेको सामान ढुवानी गर्दा लाग्ने खर्च, अर्थात् खरिदसँग सम्बन्धित खर्च। ढुवानी खरिदसँग नै सम्बन्धित खर्च हो। कुरो बुझ्नुभयो नि? जस्तै हामी धान किन्छौँ भने धानको त खर्च हुन्छ हुन्छ, तर धान ढुवानी गर्दा लाग्ने खर्च हामी धानमै जोड दिन्छौँ, ठिक छ? त्यही भएर ढुवानी खर्च यतैतिर पर्छ। अनि कति छ ढुवानी? 30,000 छ, ठिक छ? यो 30,000 यहाँ पनि टिक लगाउँदै जानु होला ताकि तपाईँलाई यो कुन कुन पोइन्ट भइसक्यो भनेर स्पष्ट होस्। अनि खरिद गरेको सामानलाई ओसार प्रसार गर्नका लागि या लोडिङ अनलोडिङ गर्नका लागि या कारखाना छ भने त्यसलाई प्रोसेसिङ गर्नका लागि, प्रोडक्सन गर्नका लागि वर्कर्सहरूको आवश्यकता पर्छ र उनीहरूलाई हामीले खर्च बापत, उनीहरूको पारिश्रमिक बापत हामीले ज्याला तिर्नुपर्ने हुन्छ। त्यो ज्यालालाई पनि हामी यतैतिर राख्छौँ, ध्यान दिनु होला है। ज्यालालाई पनि हामी प्रत्यक्ष खर्च नै मानेर यो 60,000 ज्याला हामी यतैतिर राख्छौँ, ठिक छ। अरू कुरा सामान्य खर्च प्रत्यक्षमा आउँदैन, तलब प्रत्यक्षमा आउँदैन, बिमा आउँदैन, अनि अरू कुराहरू प्रत्यक्ष खर्चमा आउँदैन। त्यसपछि हामीले बिक्री, हाम्रो आम्दानी भनेको प्रत्यक्ष आम्दानीको स्रोत बिक्री हो। बिक्री कति छ? 2,25,000। बिक्री फिर्ता दिएको छ, बिक्री क्रेडिटमा हुन्छ, बिक्री फिर्ता डेबिटमा। कहीँ बिक्री फिर्ता छ डेबिटमा? छैन। बिक्री फिर्ता नभएकोले डाइरेक्ट बिक्रीको आइटम लेख्ने 2,25,000। तर बिक्री फिर्ता भएको भए बिक्री यहाँ लेखेर अनि बिक्री फिर्ता घटाउनु पर्छ, थाहा छ नि? हो, बिक्री फिर्ता घटाउनु पर्छ, तर यहाँनिर छैन, जसले गर्दाखेरि हामीले बिक्री फिर्ता घटाउनु परेन, डाइरेक्ट लेखिदिनु पर्यो। त्यसपछि एउटा यहाँ अन्तिम मौजदात लिनुपर्ने हुन्छ, अन्तिम मौजदात राख्नुपर्ने हुन्छ। बिक्री भइ नसकेको मौजदातलाई अन्तिम मौजदात भन्छौँ। अन्तिम मौजदातलाई हामी व्यापार हिसाब खाताको डेबिट साइडमा, क्रेडिट साइडमा हामी इन्ट्री गर्छौँ। कति छ त यो? 35,000 अन्तिम मौजदात। यति आइटम तपाईँको व्यापार हिसाब खातामा आउँछ, यति आइटम तपाईँको व्यापार हिसाब खातामा आउँछ, यति आइटम। अब सबैलाई हामी जोड्छौँ। यो हेर्नु त 2,25,000 र 35, यो भयो तपाईँको 2,60,000। यता 20 30 50, 30 20 50 60, 3,10,000, 3,10,000। यो जोड्नु त यतातिर जोड्नु भयो भने तपाईँको 2,60,000 आउँछ, यता जोड्नु भयो भने 3,30,000 आउँछ। अनि मैले कसरी क्लोज गर्ने खाताहरू त्यो पनि बताइसकेको छु, तैपनि यहाँ रिपिट गरौँ। जुन ठुलो हुन्छ दुवैतिर लेख्नु होला। यो 3,10,000 छ, यहाँ पनि 3,10,000 लेख्नु होला, ठिक छ। अनि क्रेडिटलाई आम्दानी साइड भनिन्छ, डेबिटलाई खर्च साइड भनिन्छ। यो खर्च साइड हो, यो आम्दानी साइड हो। कुन साइड बढी छ? खर्च साइड 3,10,000 छ, आम्दानी साइड 2,60,000 छ। भनेपछि के भयो? नोक्सान भयो नि त। हो, 3,10,000 हाम्रो खर्च भयो, आम्दानी भयो 2,60,000, भनेपछि नोक्सान कति भयो? 50,000। त्यो 50,000 नोक्सान भयो। अनि नोक्सान हामी यतातिर लेख्छौँ, यसलाई भन्छौँ कुल नोक्सान, कुल नोक्सान सिडी भनेर लेख्छौँ। कति? 50,000। आम्दानी कम छ, खर्च बढी छ, त्यही भएर नोक्सान भयो। र नोक्सान यतातिर किन लेखियो? किनभने मिलाउनु पर्यो नि त। यो 3,10,000 छ र यो 2,60,000 छ, त यता थप्नु पर्यो, यो थप्नु पर्यो। थपेको आइटमलाई हामी सिडी भन्छौँ, कुल नोक्सान सिडी। तर आम्दानी बढी भएको बेलामा यो कुल नाफा भनेर यहाँ आउँछ, ठिक छ। यो केसमा हामीलाई नोक्सान भएको छ। अब हामी व्यापार हिसाब खाता बनाइसकेपछि अब हामी बनाउँछौँ नाफा नोक्सान खाता। यहाँ लेख्ने अब नाफा नोक्सान खाता, ठिक छ। या डाइरेक्ट यसैलाई लम्ब्याएर पनि तपाईहरू बनाउन सक्नुहुन्छ या अलग अलग गरेर पनि बनाउन सक्नुहुन्छ, हैन।
यदि तपाईँ यहाँ लेख्नुहोला डेबिट, यहाँ क्रेडिट, आरामले एकदम सिक्नुहोस्। यहाँ पनि विवरण रकम, यहाँ पनि विवरण रकम। डेट भनेको त्यही हो 2080 चैत 30 गते, त्यो नलेख्दा पनि हुन्छ या यहाँ लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ 2080 चैत 30 गते। ठिक छ। यहाँ नोक्सान सिडी यता आएछ, यताको सिडीलाई यो जुन सिडी छ हामी यता बिडी गर्छौँ, के भनेर कुल नोक्सान बिडी। यता सिडी हुन्छ भने यता बिडी, यता यदि कुल नाफा भएको छ भने यता बिडी, कुल नाफा बिडी भनेर हामी यहाँ लेख्छौँ। कति? 50,000। त्यसपछि हामीले प्रत्यक्ष खर्च बाहेकका अन्य खर्चहरू, जुन खर्च व्यापार हिसाब खातामा समेटिएन, बाँकी रहिहाल्यो, त्यो खर्चहरू यता लेख्ने। कुन कुन खर्चहरू बाँकी रह्यो त? फर्निचर खरिद, असामी, पुँजी, साहु, ज्याला, सामान्य खर्च हो। त यो सामान्य खर्च यहाँ लेख्नु होला, सामान्य खर्च कति बाँकी रह्यो? सामान्य खर्च तपाईँको 20,000, त्यहाँ 20,000 लेख्नु होला। अनि अरू कुनै खर्च बाँकी रह्यो? तलब, तलब छ हाम्रो 30,000, तलब छ 30,000। तर यसको बारेमा थप जानकारीमा पनि केही भनेको छ। एउटा कुरा के ध्यान दिनु होला, एकचोटि थप जानकारी हेर्नु होला। जस्तै थप जानकारीमा अन्तिम मौजात छ, जसरी कि तपाईँलाई थाहा छ थप जानकारीमा भएका कुराहरूलाई दुई ठाउँमा एन्ट्री गर्नुपर्ने हुन्छ, एउटा नाफा नोक्सान या व्यापार हिसाब खातामा र अर्को वासलातमा। जस्तै अन्तिम मौजातलाई हामी एउटा इन्ट्री यहाँ गरिसकेका छौँ र अर्को इन्ट्री सम्पत्तिमा हुन्छ। त्यस्तै यहाँ तिर्न बाँकी तलब, यसको पनि दुई ठाउँमा इन्ट्री हुनु पर्यो। 5,000 तिर्न बाँकी, तिरिसकेको छ कति यहाँ 30,000, अनि तिरिसकेको छ 30,000। अनि थप इन्फर्मेसनमा के भन्यो, अहिले पनि 5,000 तिर्न बाँकी। अनि एकाउन्टको नियमअनुसार तिर्न बाँकीलाई त यस सालको खर्च त मान्नु पर्यो नि त, हो। त तिर्न बाँकीलाई पनि जोड्ने, किनभने रियल खर्च भनेको त 35,000 हो, अनि एकाउन्टले त रियल नाफा नोक्सान पत्ता लगाउनु पर्यो नि, हो। त्यसैले पैसा नतिरे पनि कर्मचारीले काम गरिसकेका छ त त्यो पैसा हामीले यस सालको हो तिर्नै पर्छ, त्यसैले खर्चमा जनाउनु पर्छ अनि दायित्वमा पनि जनाउनु पर्छ। त्यसैले तलबमा जोडिदिने, तिर्न बाँकीलाई जोड्ने हो, ठिक छ। अगाडि नै तिरिदिएछ भने घटाउने हो, पेस्की हो भने घटाउने, तर तिर्न बाँकी छ भने जोड्ने। अनि यति भयो। त्यस्तै अर्को आइटम यहाँ बिमा छ। बिमाको बारेमा केही थप जानकारीमा छ? छैन। छैन भने सिधै यहाँ लेख्नु होला बिमा। बिमा खर्च कति छ तपाईँको? 70,000। बिमा खर्च 70,000। अरू कुनै आइटम छ? यो त इन्ट्री भइसकेको छ। जुन जुन इन्ट्री भइहाल्छ नि त्यहाँ हामीले चिनो लगाउँदै जाने, यो इन्ट्री भइसकेको छ। यसले गर्दाखेरि के हुन्छ, तपाईँलाई जाँचमा कन्फ्युजन हुँदैन। त्यसपछि हामीले हेर्नु त एउटा यहाँ आइटम छुटिरहेछ, 10% दरले फर्निचरमा ह्रास। यो ह्रास भनेको नन क्यास खर्च हो, अर्थात् सम्पत्ति युज गर्दै जाँदा त्यसमा कमी आउँछ। अर्थात् फर्निचर किनिसक्यौँ, फर्निचर कतिमा किनेको हो, यहाँ दिएको होला हाम्रो फर्निचर 50,000को फर्निचर छ। अनि यो 50,000को फर्निचर त एकै सालमा खर्च हुँदैन नि, त्यसमा हामीले हरेक साल 10% ह्रास कटाउने अर्थात् डेप्रिसिएसन। त त्यो यहाँ के लेख्नु होला, खर्च हो हाम्रो लागि, त्यसैले लेख्नु होला फर्निचरमा ह्रास। फर्निचरमा ह्रास, ह्रास त खर्च हो। त्यो फर्निचरमा ह्रास भनेको 10%, कतिको 10%? माथि फर्निचर 50,000, 50,000को 10% तपाईँको 5,000 हुन्छ, ठिक छ। यो 5,000 हुन्छ र फर्निचरमा अब 5,000 घटाएर 45,000 लेख्ने वासलातमा। यस प्रकार हामी यो बनाउँछौँ, ठिक छ। अब यसलाई हामी जोड्छौँ। पुरै पोइन्ट आइसकेछ।
अब तपाईको 50 20 70 140 150 1,80,000 तपाईको यहाँनिर आयो। यहाँ पनि 1,80,000 लेख्ने। आम्दानी त केही छँदै छैन, टोटलको टोटल हाम्रो नोक्सान नै हो, किनभने खर्च बढी छ, आम्दानी शून्य छ। अनि यो टोटल 1,80,000 हाम्रो लागि खुद नोक्सान हो, अर्थात् यो कम्पनीको लागि यति नोक्सान भइहाल्यो, घाटा भइहाल्यो 1,80,000। ठिक छ, यस प्रकार हामी नाफा नोक्सान बनाइहाल्यौँ। अब नाफा नोक्सान बनाइसकेपछि अब हामीले बनाउनु पर्ने हुन्छ वासलात। अनि वसलात कस्तो हुन्छ तपाईहरुलाई थाहै छ। वसलातको फर्मेट, वसलात कुनै खाता होइन, यो एउटा विवरण हो जसले कम्पनीको वास्तविक अवस्था पत्ता लगाउँछ। अर्थात् म यसलाई अब मेटिदिएँ, ठाउँ छैन मसँग। अर्थात् यसमा हामीले यहाँ व्यापार हिसाब खाता अब रहेन, यहाँ लेख्छु म वासलात। ठिक छ, वासलात यहाँ लेख्नु पर्ने हुन्छ तपाईको पुँजी तथा दायित्व, यहाँ लेख्नु होला तपाईको सम्पत्ति। ठिक छ, सबभन्दा पहिला पुँजी खोज्नु होला। पुँजी यो तपाईको क्रेडिट साइडबाट आउँछ, पुँजी तथा दायित्व। अनि क्रेडिटमा हेर्नु त यहाँनिर छ पुँजी, छ नि पुँजी 2,60,000, त्यो पुँजी यहाँ लेख्नु होला 2,60,000। र जसरी मैले तपाईलाई बताइसकेको छु, पुँजीमा थप पुँजी र खुद नाफा जोड्ने, र यदि झिकेको छ पुँजी त त्यो घटाउने, नोक्सानलाई पनि घटाउने। त यहाँ त नोक्सान भएछ, त्यसैले नोक्सानलाई घटाउने, पुँजीबाट घटाउने, किनभने नाफा नोक्सानको हिस्सा मालिकको हुन्छ। नाफा भयो भने पुँजी बढ्छ, घाटा लाग्यो भने पुँजी घट्छ। त 2,60,000बाट यो 1,80,000 तपाईले घटाउनु होला। भनेपछि पुँजी मात्र अब रह्यो 80,000को पुँजी रह्यो। ठिक छ, 80,000को। अब क्रेडिटमा अरू कुनै दायित्व हो, यहाँ छ साहु, साहु तपाईको 50,000 छ। यो हाम्रो चालु दायित्व हो, साहु 50,000। साहुको मतलब तिर्नुपर्ने, दायित्व भनेको तिर्नुपर्ने हुन्छ है। अरू क्रेडिटमा सामान्य सञ्चित हो। सामान्य सञ्चित पनि तपाईको लायबिलिटीतिर रहने आइटम हो, किनभने रिजर्भ कोष हुन्छ, यसलाई रिजर्भ भनिन्छ र रिजर्भ तपाईको दायित्वतिर रहन्छ। जति पनि रिजर्भ फन्डहरू हुन्छ, कोष तथा सञ्चित कोषहरू, यिनीहरू सबै दायित्वतिर राख्नुहोला। यो कम्पनीको फन्डमा रहिराखेको हुन्छ, भोलि आपद विपदमा यसबाट कम्पनीले बेहोर्ने काम गर्छ। यो व्यवसायको लागि एउटा कोष हो अनि यो कोषलाई हामीले दायित्वतिर राख्नुहोला। त्यसपछि यहाँनिर एउटा ऋण छ, ऋण पनि दायित्व हो, यहाँ पनि टिक लगाइदिउँ। ब्याङ्क ऋण, ब्याङ्क ऋण, ब्याङ्क ऋण हाम्रो कति त 40,000, यो 40,000 यहाँ लेख्नु होला। ठिक छ, ठाउँ नभएकोले यसलाई पनि अलि मेटिदिएँ नाफा नोक्सानलाई। अब त्यसपछि सबै आइटममा टिक लागिसकेको छ। यहाँ सम्पत्तितिर एउटा आसामी बाँकी छ र यहाँनिर तपाईको फर्निचर बाँकी छ, त्यहाँ लेखिदिनु असामी। असामी भनेको डेप्टर, जसबाट हामीलाई पैसा आउनेवाला छ, त्यो हाम्रो लागि सम्पत्ति हो। अनि आसामी कति छ हाम्रो? असामी 1,20,000, 1,20,000को असामी छ। र फर्निचर कतिको छ? फर्निचर तपाईको 50,000को छ। अनि 50,000 त अब रह्यो, रहेन नि, त्यसमध्ये त 10% हरास कटाइदियौँ हामीले। त हरासलाई के गरिदिनु? माइनस गरिदिनु। कति हरास कटाएको हो? 5,000 कटाएको हो। अनि यो 45,000 यहाँ घटाएर लेख्नु होला। सबै आइटम लगभग भइसक्यो, टोटलमा टिक लागिसकेको छ, कुनै आइटम बाँकी छैन। अब हेर्नु त यो तल थप जानकारीका पोइन्टहरू दुई ठाउँमा एन्ट्री भएका छन् कि छैन? अन्तिम मजदात व्यापार हिसाब खातामा भयो हो, अब सम्पत्तिको रूपमा यहाँ इन्ट्री हुनुपर्छ। दुई ठाउँमा इन्ट्री भयो हो। यसरी एक एक गरी हेर्दै जानु होला। मौजदात थप जानकारीका कुरा दुई ठाउँमा एन्ट्री हुनैपर्छ अनि हाम्रो यहाँ इन्ट्री भयो।
त्यस्तै तिर्न बाँकी तलब, एकचोटि तलबमा हामी जोडिसकेका छौँ, नाफा नोक्सान खातामा यहाँ जोडिसकेका छौँ, तर तिरेका त छैनौँ नि, त यो हाम्रो दायित्व छ, त दायित्वतिर लेख्ने तिर्न बाँकी तलब, तिर्न बाँकी तलब, तिर्न बाँकी तलब कति छ? तिर्न बाँकी तलब 5000, यो 5000 यहाँ लेख्ने, ठिक छ। ह्रासको इन्ट्री त्यहाँ भइसकेछ र सम्पत्तिमा घटिसकेछ। सबको इन्ट्री भइसकेपछि अब एकचोटि यसलाई यो तपाईँ जोड्नुहोला। सबैको एन्ट्री भयो, ठाउँ नपुगेकोले मलाई यसलाई अब यो मेटिदिएँ। यो भयो हाम्रो यो नाफा नोक्सान म लेखि नै दिएँ, यो नाफा नोक्सान मेटाउनु परेन। यहाँ छ, एकचोटि जोड्नु त क्यालकुलेटर प्रयोग गरेको छु म। यो अब सबै जोड्नुहोस्, 1,30,000, 70,000, 2 लाख, यो 2 लाख आयो। यो कति छ तपाईँको? 1,20,000, 1,65,000, 2 लाख, दुवैतिर 2-2 लाख आयो। हो, दुवैतिर 2-2 लाख आइसकेपछि आनन्द आयो, राहत मिल्यो, तपाईँले गरेको मेहनत ठिक भयो भनेर बुझ्नुहुन्छ। किनभने हाम्रो पुँजी तथा दायित्व र सम्पत्ति बराबर भयो। यसरी तपाईँ बनाउनु भयो भने तपाईँले व्यापार हिसाब खाता बनाउँदा 3 मार्क्स पाउनुभयो, 2 मार्क्स, नाफा नोक्सानमा 3, 3 2 5 र वासलातमा 3 गरेर 8 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। यति टाइम लाग्नु हुँदैन, 8 मार्कको 8 डेरे 12, 12 मिनटमा बनाइहाल्नुभयो। तर भिडियो त आधी घन्टाको हो, किनभने म तपाईँलाई अलिकति सम्झाउँदै बनाएको छु। जाँचमा तपाईँलाई कसैलाई सम्झाउनु पर्दैन, फटाफट बनाउँदै जाने। लास्टमा जाँदा जाँदै म के भन्छु, व्यापार हिसाब खाता, नाफा नोक्सान खाता बनाइसकेपछि, वासलात बनाइसकेपछि एकचोटि थप जानकारीका कुराहरूमा तपाईँले ध्यान दिनुहोला, यो दुई ठाउँमा इन्ट्री भएको छ कि छैन। र यदि ठिक ठिक इन्ट्री गर्नुभएको छ भने लास्टमा पक्कै पनि वासलात मिल्छ। र एकचोटि कहिलेकाहीँ क्वेसन गल्ती आउँछ, एकचोटि यो जाँचमा क्वेसन आउने बित्तिकै डेबिट साइड र क्रेडिट साइड जोडिलिनु होला, किनभने यदि यो मिलेको छैन भने तपाईँको हिसाब पनि मिल्दैन। सन्तुलन परीक्षण नै गलत छ भने त्यसबाट बन्ने हरेक चिजहरू गलत हुन्छ। हुन त गलत क्वेसन आउँदैन, तर बाइदवे कहीँ यस्तो भयो भने एकचोटि यो डेबिट साइड र क्रेडिट साइड क्वेसनको हेर्नु होला, दुवै बराबर छ भने, यदि मिलेन भने तपाईँमा कहीँ न कहीँ तपाईँ नै गलत गर्नुभएको छ। हस् त, यो फाइनल एकाउन्टको भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र यसपछि फेरि अब घुसवारा भाउचर र थप जुन च्याप्टरहरू रहिरहेछ, खर्चको पटवारी, ब्याङ्क नगदी किताब, यिनीहरूको पनि मोडल क्वेसन सोल्युसन लिएर म छिट्टै नै आउनेछु। तबसम्मको लागि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ।